ओम नमः शिवाय, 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 ओम।
आर्या, ए आर्या, बाबा नि यसले त मलाई टेर्दै नटेर्ने भयो। अनि खाएको भयो होइन, यसले मलाई यसरी टाउकोमा किन चढ्यो क्या?
मिरा, नआत्त्यौ न, आउँदै होली, कति कराएको।
हजुर मम्मी, अलि सन्चो छैन मम्मी।
तँलाई काम चोर होइन, के गरेछ तँलाई त्यसरी टाउको दुख्ने? तँलाई त मैले खोजेको थिएँ, हँ? तँलाई खाने बेलामा 4 महिना चाहिन्छ, जब काम गर्नुपर्छ तेरो टाउको दुख्छ। जा गएर कपडा धो।
म पनि मेरो बहिनी जस्तै स्कुल पढ्न पाएको भए डाक्टर बन्थे। मेरी आमा जस्तै अकालमा मर्ने आमाहरूलाई बचाउँथे।
मुखले भन्दा पनि त हुन्छ नि, हातै हाल्नुपर्छ। फेरि ऊ मान्छे हो, आज उसलाई सन्चो रहेनछ। सन्चो हुँदा त सबै काम उसैले गरेकी छ।
ए तिम्रो मन कटक्क खायो होइन? जहिलेदेखि यो लक्षण यो घरमा ल्यायो नि तहिलेदेखि मलाई एकछिन पनि सुख शान्ति छैन। यसले त मेरो मासु खाइसके। यो सब तिमीले गरेको पापको फल मैले भोग्नु परिरहेछ। तँ चाहिँ के रोइरहने? जा छिटो।
मेरो कारणले गर्दा बाबासँग झगडा नगर्नु।
भो भो, हेर्न दया नदेखा, जा छिटो। ए दैव, यसकी आमा आफू त मरेर गए गई, यो पापको छाप यो छोडेर गई, यसलाई पनि त साथै लग्या भए हुन्थ्यो नि।
जे भयो भयो, बितेको कुरा कोट्याएर किन आफूलाई दुखी बनाउँछौ? आर्या पनि यही घरकी सन्तान हो।